नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। मुलुकको राजनीतिमा विचार, सिद्धान्त र राजनीतिक इमानको खडेरी पर्यो भन्दै आलोचना र विवेचना चलिरहेको छ। पपुलिस्टहरू आउने र जनतामा भ्रम छरेर मत लिने तर सेवा प्रवाहमा खास प्रभाव नपर्ने भएकाले पपुलिजम चुनौती बन्ने तर्क व्याप्त छ। तर पुरानो विचार सिद्धान्तमा आधारित र वामपन्थी दल नै यसैको भुमरीमा रुमल्लिनु कति स्वाभाविक प्रश्न उठेको छ। प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो पार्टी सुखी नेपाली समृद्ध नेपालको सूत्रधार रहेको जिकिर गर्छन्, तर उनी सामान्य विषयमा पनि रमाइलो गर्दै बसिरहेका छन्। सरकारले संरक्षण गर्नुपर्ने सार्वजनिक संस्थानमाथि जाई लाग्ने र लोकप्रियता कता छ त्यतै कुद्ने ओलीको चरित्रले कतै मुलुकका राजनीतिक दल नै पपुलिजमको प्रभावबाट नराम्ररी जेलिन पुगेका त छैनन्, प्रश्न उठेको छ। लामो समय घर, उमेर, बा, आमा र सबैबाट टाढा रहेका एक पात्र सामाजिक सञ्जालमा चर्चामा छन्। प्रकाश नामका ती पात्रलाई नेपाली समाजले करुणा भाव दर्शाइरहेको छ। सिनेमाको कथा जस्तो जीवन बिताएका प्रकाशको पीडा आफ्नै ठाउँमा छ, तर यस्ता प्रकाश मुलुकमा थुप्रै छन्। नागरिकको पेट भोको छ, अस्पतालमा रकम अभावले दिन प्रतिदिन नागरिकले ज्यान गुमाइरहेकै छन्, तर ती नागरिकमाथि प्रधानमन्त्रीको दया भाव खास प्रभावमा पर्दैन। तर जहाँ सबैको ध्यान केन्द्रित भएको छ त्यहाँ प्रधानमन्त्री समय खर्चिन्छन्। नागरिकता होस् वा अन्य जुनसुकै विषय राज्यको दायित्व हो। प्रकाशले नागरिकता पाउने विषयमा राति 11 बजे गृह सचिव बोलाउनुको कुनै अर्थ छैन। राष्ट्रिय परिचय पत्र नपाएर सामाजिक सुरक्षा भत्ता लिन नपाएका ज्येष्ठ नागरिकलाई सर्वोच्चले न्याय दिनु परेको स्थितिमा प्रधानमन्त्रीले रोजेको पपुलिजमको बाटो ठिक छैन। प्रधानमन्त्री त एउटा कुनै पात्रको पछि लागेर चर्चित बन्ने होइन। यस्तो नीति नियम बसाउने बाटोमा लाग्नुपर्छ जसका कारण हजारौं प्रकाशहरूको समस्या समाधान गर्ने पद्धति बनोस्। ससाना कुरामा रुमल्लिएर सिंहदरबार र बालुवाटारबाट बोलिने चिल्ला भाषणले मात्रै सुखी नेपाली समृद्ध नेपाल पक्कै पनि बन्दैन। प्रधानमन्त्रीलाई यो कुराको हेक्का रहोस्।
अब न्युज 8 का हेडलाइन्स। सहकार्य तोडिएसँगै एमाले माओवादी बीच संसदमै नोकझोक। माओवादी युद्धलाई हिंसा भनेपछि संसदमा बाजाबाज।
प्रयोग भएको हिंसा भन्ने शब्दको बारेमा यसलाई छानबिन गरेर निर्णय गर्नको लागि म सचिवालयलाई निर्देशन गर्दछु।
योगेशको शब्द चयनलाई छानबिन गर्न सभामुखको निर्देशन। कङ्ग्रेसमा सभापति देउवा र महामन्त्री द्वयबीच आन्तरिक विवाद उत्कर्षमा। चुनावी गठबन्धनदेखि एक्जिट पोलिसीमा देउवा कडा रूपमा पेश। बहुमतबाटै भए पनि पेलेर जाने मुडमा देउवा। नेकपा यसको आन्तरिक चुनावले तरङ्ग। माधव नेपाल र घनश्याम भूषालले गुटबन्दी गरेको पराजित उम्मेद्वारको आरोप। निर्वाचन स्वच्छ भएको रामकुमारी पराजित गरेकी जयन्तीको दावी। क्यान्सर उपचारका लागि महत्त्वपूर्ण उपकरण भावा ड्रोन रेडियो थेरापी भक्तपुर क्यान्सर अस्पतालमा जडान। पुरानो मेसिन व्यवस्थापन नगरी नयाँ मेसिन जोडिएको प्रति भने स्वास्थ्य विज्ञ चिन्तित। र अन्डर 20 साफ च्याम्पियनसिपमा बङ्गलादेशले पहिलो पटक जित्यो उपाधि। घरेलु मैदानमा नेपाल 4-1 गोल अन्तरले पराजित। जित आन्दोलनमा ज्यान गुमाएका विद्यार्थीमा समर्पण गर्ने बङ्गलादेशको भनाई।
I would like to dedicate this championship trophy and our success.
हामी निरन्तर न्युजमा छौँ। प्रतिनिधि सभामा माओवादीको तत्कालीन 10 वर्षे सशस्त्र सङ्घर्षलाई हिंसा भनेपछि विवाद चर्किएको छ। एमाले सांसद योगेश भट्टराईले माओवादी युद्धलाई हिंसा भनेपछि चलेको विवादमा सभामुखले योगेशको शब्द चयनमा छानबिन गर्न निर्देशन नै दिए भने माओवादी र एमाले बीच चर्काचर्की र भनाभन भयो। एक रिपोर्ट।
प्रतिनिधि सभामा सत्ता समीकरण फेरिएसँगै माओवादी केन्द्र र एमाले बीच कडा घोचपेच हुँदै आएका छन्। एमाले सांसदहरू माओवादी केन्द्रप्रति आक्रामक पेश हुने गरेका छन् भने एमाले विरुद्ध माओवादी केन्द्रले विभिन्न मुद्दालाई लिएर प्रहार गर्ने क्रम चलिरहेको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा पनि यही चर्काचर्कीको नियति दोहोरियो। एमाले सांसद योगेश भट्टराईले विद्युतको विषयमा कुरा राख्दै माओवादीले विगतमा हिंसा गरेको र अहिले पनि बोल्न अवरोध गरेर संसदमै हिंसा सुरु गरेको आरोप लगाएपछि बैठकमा स्थिति बिग्रिन पुग्यो।
यदि यो देशमा माओवादी हिंसा 10 वर्ष नभएको भए नेपालको विद्युतमा योभन्दा ठुलो क्रान्ति हुन्थ्यो। किनभने माओवादीले कतिवटा ट्रान्समिसन लाइन पड्कायो, कतिवटा तपाईँको चाहिँ सब स्टेसनहरू पड्कायो, त्यहाँ विद्युत उत्पादन गर्न खोलामा गएका कति व्यवसायीहरूलाई चन्दा उठाएर भगायो, असुरक्षाको कारणले लगानी भएन। त्यस कारण अध्ययनले के भन्छ भने यदि माओवादीको 10 वर्षको त्यो हिंसा नभएको भए 75 सालमा होइन सभामुख महोदय, 65 सालमा यो देशमा लोड सेडिङ मुक्त हुने थियो।
योगेशले यस्तो शब्दको प्रयोग गरेपछि माओवादी केन्द्रका सांसद माधव सापकोटाले विरोध जनाए। माधवले विरोध जनाएपछि भनाभन चल्यो। योगेश हिंसा हो भन्नेमै केन्द्रित बने भने माओवादी केन्द्रका सांसदहरू प्रतिरोधमा उत्रिए।
हिंसा नै हो। तपाईँले धम्की दिए हुँदैन, तपाईँले धम्की दिए कोही डराउँदैन, यो धम्की दिए कोही डराउँदैन।
मान्य सदस्यहरू,
धम्कीले कोही पनि डराउँदैन, हिंसा हो।
मान्य सदस्यहरू, म सबै मान्यजीहरूलाई आसन गर्नको लागि अनुरोध गर्दछु।
बोल्न नदिनु हिंसा हो।
लामो समय विवाद चलेपछि माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले बोले। राजनैतिक आन्दोलनलाई हिंसा भन्ने होड चलाई सांसदले नेपालको शान्ति प्रक्रियामाथि नै प्रहार गर्दाको नैतिक धरातलबारे प्रश्न उठाउँदै यसलाई मर्यादित नबनाए यस पश्चातको संवेदनशीलता बुझ्न सभामुखलाई सांसद पौडेलले आग्रह गरे। अनि सभामुख देवराज घिमिरेले योगेशले बोलेको विषयमा छानबिन गर्न निर्देशन दिए। नोकझोक चलिरह्यो। बैठकको माहौल ठिक बनाउन सभामुखले सचिवालयलाई हिंसा शब्दमाथि छानबिन गर्न निर्देशन दिइसकेको बताइरहे पनि विवाद भने चलिरह्यो।
मान्य सदस्यहरू, यहाँ उठेका विषयमा खास गरिकन प्रयोग भएको हिंसा भन्ने शब्दको बारेमा यसलाई छानबिन गरेर निर्णय गर्नको लागि म सचिवालयलाई निर्देशन गर्दछु।
विवाद जारीका क्रममा सभामुखले माओवादी केन्द्रका सांसदलाई बोल्न समय नदिएपछि उनीहरूले विरोध जारी राखे। त्यसपछि सभामुखले माओवादी केन्द्रका प्रमुख सचेतकलाई समय दिए। प्रमुख सचेतकले योगेशले बोलेको विषयमा आपत्ति जनाए।
यहाँ न त दिइएको समयको पालन गरिएको छ, न त भाषाहरू त्यस्तो प्रयोग गरिएको छ। यसकारणले म 26 अन्तर्गत न्यायपत्तिको विषयवस्तु उठाइरहेको छु कि यहाँ प्रयोग भएको भाषा हाम्रो संविधान अनुसार, हाम्रो नियमावली अनुसार प्रयोग भइरहेको छैन। त्यसकारणले त्यो जो हिंसा शब्द प्रयोग भएको छ त्यसलाई रेकर्डबाट हटाउनको लागि म अनुरोध गरिरहेको छु।
संसदमा दुई दलका नेताहरूबीच चलेको जुहारी सत्ता समीकरण फेरिएपछि नै चर्किँदै गएको छ। तर सभामुखलाई यही कुरा सम्हाल्न थप कठिन बन्ने संकेत देखिन थालेको छ। एमालेमा नयाँ अध्याय सुरु। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई कसैले आरोपित गरेमा पहिले अन्य नेताहरूले आवाज उठाउँथे, तर पछिल्लो समय भने स्थिति फेरिएको छ। तत्कालीन नेकपा विभाजनमा ओली विरुद्ध लाग्दै ओलीले संसद विघटन गरेर प्रतिगमनतर्फ मुलुकलाई लगेको भन्दै कुर्लिएका नेताहरू अहिले ओलीको बचाउमा कसिन थालेका छन्। एमालेमा अवसरको वितरण ओलीको इच्छामा भर पर्ने स्थिति बनेकोले पनि 10 भाइको संज्ञा पाएका मध्येका योगेश भट्टराई र रघुजी पन्त अग्रपंक्तिमा आउन थालेका छन्। तर हरेक समय ओलीलाई साथ दिएका नेताहरू भने हाँस्ने र उनीहरूलाई फ्लोर छाडिदिने गर्न थालेका छन्। कुनै बेला ओलीको पक्षमा कडा बोल्ने गोकुल बास्कोटा पछिल्लो समय खास अग्रपंक्तिमा देखिन्न भने महेश बस्नेतले चुनाव नै जितेनन्। यस्तोमा अन्य नेताहरूले जिम्मेवारी निभाउने कुरा भन्दा पनि ओलीको बचाउमा योगेश र रघुजीको सक्रियता बडो रोचक बन्दै गएको छ। कंग्रेसको मौनता। सत्तारूढ दल नेपाली कंग्रेस भने यस्तो विषयमा खास प्रतिक्रिया दिँदैन। सैद्धान्तिक विषयमा बाहेक विवादित विषयमा कंग्रेसले खास टिप्पणी गर्दैन। सन्तुलित अवस्थामै रहेर अघि बढिरहेको कंग्रेसले किन अर्थपूर्ण मौनता साधिरहेको छ, यो रोचक विषय छ। हुन त कंग्रेस सभापति शेरबहादुर देउवाले सत्ता गठबन्धन तलमाथि नहुने पार्टीमा बताइरहेको भनिन्छ, तर कंग्रेसले सन्तुलनमै रहेर गरिरहेको राजनीति र एमालेको आक्रामकता बीच राजनीति थप रोचक मोडमा पुग्ने विश्लेषण हुन थालेको छ। एमाले किन आक्रामक?
तत्कालीन नेकपा हुँदा एमाले अध्यक्ष केपी ओली र एमाले पंक्तिले माओवादी युद्धलाई स्वीकार गरिसकेको विषय हो। नेकपा कालमा दस्तावेजमै जनयुद्ध स्वीकार गरेको एमाले पार्टी एकता भङ्ग भएपछि भने युटर्न गरेको छ। एमाले माओवादी युद्धलाई हिंसा भनिरहेको छ भने संविधानले सशस्त्र द्वन्द्व भनेको स्थितिमा समेत किन एमाले हिंसाको रटान लगाइरहेको छ भन्ने विषय समेत विभिन्न प्रकरणसँग जोडिन पुगेको बताइन्छ। पछिल्लो समय नेपाल विद्युत प्राधिकरणको बक्यौता रकममा भइरहेको राजनीति र एमाले व्यापारीलाई सहज हुने गरी लिएको अडानले समेत दुई दलबीचको प्रतिस्पर्धा रोचक मोडमा पुगेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। कंग्रेसभित्रको आन्तरिक राजनीति बिथोलिएको छ। महामन्त्री द्वयले ल्याएको प्रस्तावको विपक्षमा संस्थापन पक्ष दह्रो उभिएपछि प्रस्तावमा हेरफेरको तयारीमा जुटेका देउवाले सहमति जुटाउन नसक्दा पार्टीभित्रको टसल थप चुलिएको हो। एक रिपोर्ट।
चुनावी गठबन्धन नगर्ने महामन्त्री गगन थापाको प्रस्ताव र राजकीय पदमा समयसीमा तोक्ने अर्का महामन्त्री विश्वप्रकाश शर्माको प्रस्तावमा कंग्रेस संस्थापन पक्ष आक्रामक देखिएको छ। महामन्त्री द्वयले ल्याएको प्रस्ताव व्यक्ति लक्षित रहेको र चुनावी गठबन्धन तत्कालीन समयमा निर्णय गर्ने रणनीतिक कुरा भएकाले कंग्रेसले यस्तो विषयलाई समावेश गरिनु अस्वाभाविक हो भन्ने बुझाइ संस्थापन पक्षको छ। तर महामन्त्री द्वय नै आफ्नो अडानबाट टसमस हुन नखोज्दा देउवाले नयाँ रणनीति अख्तियार गर्ने मुड बनाएका छन्। पार्टीमा शानदार बहुमतमा रहेका देउवा आफू विरुद्ध उपयोग हुने किसिमका प्रस्ताव सहजै पारित गर्न राजी हुने सम्भावना छैन। अझ महामन्त्री द्वयले चुनावी गठबन्धनमा गरेको एक स्वरले समेत देउवा अझ झोकिएका छन्। आफूलाई अर्को पटक प्रधानमन्त्री बन्नबाट रोक्न महामन्त्री विश्वप्रकाश शर्माले प्रस्ताव ल्याएको बुझेका देउवा यो विषयमा सहमत हुने सम्भावना करिब करिब छैन। यस्तोमा देउवाले बुढानीकण्ठ बोलाएर उपसभापति र महामन्त्रीसँग पटक पटक छलफल गरे पनि निष्कर्ष निकालिसकेका छैनन् भने सभापति देउवालाई उनकै दौतरी नेताहरूले महामन्त्री द्वयको प्रस्तावलाई अनुमोदन गर्ने होइन भनेर अप्रत्यक्ष दबाव र धम्की पनि दिइरहेका छन्। महामन्त्री द्वयको प्रस्तावमा सहमत हुन नसक्दा केन्द्रीय समिति बैठक समेत सर्दै गइरहेको छ। गगनले चुनावी गठबन्धन नगर्नमा जोड दिइरहेका छन् भने विश्वप्रकाश एक्जिट पोलिसीमा केन्द्रित छन्, जुन कुरा अहिलेको अवस्थामा पार्टीका लागि घातक हुने कंग्रेसका शीर्ष नेताहरू नै बताउने गरेका छन्। अर्को, पार्टी महाधिवेशनको मिति अहिले नै तय गर्नुपर्ने प्रस्तावले देउवा थप आक्रामक बन्न पुगेका छन्। विभिन्न कारणहरू देखाउँदै 4-4 वर्षमा गर्नुपर्ने पार्टी महाधिवेशन सभापतिले 1.5 वर्षसम्म सार्न सक्छन्। पार्टी विधानले दिएको यो सुविधा प्रयोग गर्ने मुडमा देउवा छन् भने इतर पक्ष 4 वर्ष कार्यकाल सकिने बित्तिकै महाधिवेशन मिति तोक्नुपर्ने अडानमा छ। यसले पनि कंग्रेसभित्रको टसल थप उत्कर्षमा पुगेको छ। देउवालाई गलाउन नसकेका महामन्त्री द्वयले भाषामा केही लचकता अपनाउन सहमति जनाए पनि महाधिवेशनको मिति तोक्ने, राजकीय पदको समयसीमा राख्ने र चुनावी गठबन्धनबारे प्रष्ट हुनुपर्ने अडानमा छन्। तर देउवा चुनावी गठबन्धन रणनीतिको कुरा भएको र कार्यनीतिको विषय नभएकाले अहिले नै भन्न आवश्यक नरहेको तर्क गरिरहेका छन्। एक्जिट पोलिसी र महाधिवेशनको मितिमा भने देउवा कठोर नै सुनिने गरेको बताइन्छ। कानूनले तोकेको समयभित्रै महाधिवेशन गर्ने र एक्जिट पोलिसीको विषयमा समय सीमा नहुनेमा देउवा प्रश्न छन्, जुन एजेन्डामा महामन्त्री द्वय अझ कडा रूपमा पेश हुन चाहन्छन्। के गर्लान् देउवा? महामन्त्री द्वयको प्रस्तावमा देउवाले सहमति जुटाउने सम्भावना कम देखिन्छ। पार्टीमा बहुमत भएकाले मतदान गरेर भए पनि देउवा आफ्नो निर्णय लागू गराउने पक्षमा छन्। यस्तोमा चुनावी अङ्कगणितलाई स्वीकार गर्दिन भन्ने नैतिक आधार नहुने भएकाले पनि देउवाको जोड त्यता जान लागेपछि महामन्त्री द्वय गगन र विश्वप्रकाश अलपत्र पर्ने विश्लेषण कंग्रेस वृत्तमा हुने गरेको छ। सकेसम्म सहमति जुटाएर अघि बढ्न खोजेका देउवाले केही समय पर्खिने र महामन्त्री द्वय सहमत नभएपछि निर्वाचन गराएरै भए पनि आफू अनुकूल निर्णय गराउने पक्षमा देखिएपछि कंग्रेसको आन्तरिक राजनीति समेत चलायमान बन्न पुगेको छ। महामन्त्री द्वयलाई मनाउन देउवाले बिहिबार पनि उनीहरूसँग छलफल गर्दैछन्। तर इतर पक्षले भने यही मौकालाई लिएर आफ्नो मत र एकता परीक्षण गर्ने अवसरको रूपमा लिएको छ। संस्थापन पक्ष र इतर पक्षबीचको यो टसललाई कंग्रेसले कसरी पार लगाउला आमचासोको विषय बनेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेकपा एकीकृत समाजवादीको अध्यक्ष, सम्मानित नेता, वरिष्ठ उपाध्यक्ष र महासचिव बाहेक बाँकी पदाधिकारीका लागि भएको निर्वाचनमा आफूलाई राजनीतिका हस्ती भन्नेहरू नै पराजित भएका छन्। रामकुमारी झाँक्री, विजय पौडेल, जीवनराम श्रेष्ठ, विरोध खतिवडा लगायतका नेताहरू पराजित मात्रै भएका छैनन्, उनीहरूको राजनीति नै सङ्कटतर्फ धकेलिएको छ। एक रिपोर्ट।
तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपालाई सर्वोच्चको परमादेशले पुरानै पार्टीमा फर्काइएपछि एमालेमा चर्किएको अन्तरसङ्घर्ष पार्टी फुटकै चरणमा पुग्यो। जतिबेला केपी ओली कटु आलोचक भीम रावल, घनश्याम भूषालहरू एमालेमै रहे भने माधव नेपाललाई सानो पंक्तिले मात्रै साथ दियो। नेता नेपाललाई रामकुमारीले डोहोर्याउँदै निर्वाचन आयोगसम्म पुर्याएको तस्बिर सामाजिक सञ्जालमा ट्रोल बनेको थियो। त्यसैको पुरस्कार स्वरूप झाँक्री पार्टी केन्द्रीय सचिव भइन्। विभाजनमा साथ दिएका थुप्रै नेताहरूले पदाधिकारीको पदवी पाए। 2079 सालमा गठबन्धनको साथ पाएर पनि संसदीय चुनाव हारेपछि घनश्याम महासचिव लिएर समाजवादीमा भित्रिए, तर पार्टीको महाधिवेशनमा उनीलाई कार्यकर्ताले पत्याएनन्। अध्यक्ष, महासचिव र सम्मानित नेतामा पुरानालाई नै दोहोऱ्याउँदै निर्विरोध घोषणा गरियो। बाँकी पदाधिकारी चुन्ने जिम्मा केन्द्रीय समितिले लियो, तर केन्द्रीय समितिबाट पनि नेताहरूलाई सेटिङ गर्न नसकेपछि निर्वाचन नै गर्नु पर्यो। केन्द्रीय समितिको निर्वाचनमा पनि तिनै हस्तीहरू पराजित भएका छन्। मेटमणि चौधरीले सबैभन्दा बढी मत पाउँदा रामकुमारी झाँक्रीदेखि जीवनराम श्रेष्ठ, विरोध खतिवडा लगायतका पराजित भए। प्रेमबहादुर आले त महाधिवेशनमा केन्द्रीय समितिमा समेत अटाएनन्। आफूलाई पार्टीको हस्ती ठान्नेहरूको पराजयसँगै उनीहरूको राजनीति नै सङ्कटतर्फ ढकेलिएको छ। पराजित हस्तीहरू अब कसरी समेटिन्छन् भन्ने चासोको विषय बनेको छ।
जनमानसले रुचाएको भन्दा पनि अब यहाँ चाहिँ अब प्रतिनिधिहरूले रुचाउनु पर्यो होइन। अब यहाँ त त्यो अब पब्लिकमा कुरा र पार्टीभित्रको कुराहरूमा त फरक पर्छ। त्यस कारणले उहाँहरूलाई समेट्नुपर्छ। काहीँ जिम्मा, प्रशस्त जिम्माहरू छ हामीसँग, प्रशस्त कामका क्षेत्रहरू छ, ठाउँहरू छ होइन। त्यस कारणले उहाँहरूलाई पार्टीले सोचेर सोच्नुपर्छ र ती साथीहरूलाई काहीँ न काहीँ जिम्मा दिएर लानुपर्छ।
असार 16 गतेदेखि 20 गते काठमाडौँमा सम्पन्न महाधिवेशनले 93 जना केन्द्रीय कमिटी घोषणा गर्दै 299 सदस्यीय केन्द्रीय समिति बनाउने म्यान्डेट दिएको थियो। तर अध्यक्ष नेपालले आफ्नो पक्षमा पार्न 344 जना सदस्यीय केन्द्रीय समिति गठन गरे। त्यसैको नतिजा अहिले देखिएको छ। माधवको कार्यशैलीमाथि प्रश्न उठाउने अधिकांश पराजित भएका छन्, तर निर्वाचितहरू यो कुरा स्वीकार गर्न तयार छैनन्।
पार्टीको अध्यक्षलाई सम्मान गर्नु, पार्टीको अध्यक्षलाई मान्नु भनेको पार्टीको के अरे अनि अध्यक्षको नजिक नगएर कसको नजिक जाने त हैन? के गुटबन्दी सिर्जना गर्ने, के थाहै गुटबन्दी सिर्जना गर्ने, रात दिन गुटबन्दी गरेर यो काम पार्टी बन्छ? कसैको धन्दा भनेको त आजीवन गुटबन्दी गर्ने, दुईजना चारजनाको बिचमा बसे पनि गुटबन्दी गर्ने, गुटबन्दीले पार्टी बन्छ? पार्टीको मियो भनेको नेतृत्व हो, पार्टी अध्यक्ष हो, पार्टी अध्यक्षलाई हामीले बलियो बनाउने हो।
महाधिवेशनका मुखमा झलनाथ खनाल निकट मानिएका युवा सङ्घका अध्यक्ष कृष्ण विकले आफ्नो विकल्पमा नेताहरू उभ्याउन लागेको थाहा पाएपछि माधव नेपालले आफ्नै भान्जा नितेशलाई अघि सारेर युवा सङ्घको समानान्तर कमिटी गठन गर्न लगाएका थिए। पराजित भएसँगै जीवन रामले कार्यालय सचिवबाट राजीनामा दिएका छन् भने अन्य नेताहरू राजनीतिक भविष्यको खोजीमा छन्। पराजित हस्तीहरू अब पार्टीमै क्रियाशील हुन्छन् कि एमालेतिरै फर्कन्छन्, केही समय प्रतीक्षा गर्नुपर्नेछ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। क्यान्सर रोग उपचारका लागि महत्त्वपूर्ण उपकरण भावाट्रोन रेडियोथेरापी सिमुलेटर भक्तपुर क्यान्सर अस्पताललाई औपचारिक रूपमा प्रदान गरिएको छ। भारत सरकारले बुधबार स्वास्थ्य मन्त्रीलाई मेसिन हस्तान्तरण गरेसँगै सोही समय स्वास्थ्य मन्त्रीले अस्पताललाई मेसिन हस्तान्तरण गरेका हुन्। एक वर्ष पहिले नै दिएको मेसिनको औपचारिक हस्तान्तरण बुधबार गरिएको हो। बुधबारदेखि नै यस मेसिनबाट सेवा प्रवाह सुरु गरिएको छ। एक रिपोर्ट।
भक्तपुर क्यान्सर अस्पतालले क्यान्सर रोग उपचारमा सहयोगी मेसिन प्राप्त गरेको छ। भारत सरकारले सहयोग स्वरूप प्रदान गरेको भावाट्रोन रेडियोथेरापी सिमुलेटर मेसिन बुधबार अस्पतालले प्राप्त गरेको हो। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले बुधबार स्वास्थ्य मन्त्री प्रदीप पौडेललाई मेसिन हस्तान्तरण गरे। सोही समय मन्त्री पौडेलले मेसिनलाई अस्पतालका अधिकारीलाई हस्तान्तरण गरे। भक्तपुर क्यान्सर अस्पतालमा दैनिक 600 भन्दा बढी बिरामी उपचारका लागि पुग्ने गर्छन्। पछिल्लो समय क्यान्सर रोगका बिरामीको संख्या बढ्दै गएका कारण अस्पतालले हाल प्रदान गर्दै आएको स्वास्थ्य सेवा अपुग देखिने गरेको छ। त्यसैले अनुदानका उपकरण ग्रहण गरेरै भए पनि सेवा विस्तारको प्रयास गर्दै आएको छ। क्यान्सरको उपचारमा सहयोगी यो मेसिन भारत सरकारले सहयोग गरेसँगै रेडियोथेरापीबाट उपचार गर्नुपर्ने बिरामीका लागि केही सहज हुने अस्पतालको विश्वास छ।
नेपाल सरकारको बजेटबाट प्राप्त भएको 256 स्लाइसको सिटी स्क्यानको सेवा सुरु भएपछि उच्च गुणस्तरको इमेजहरू हामीले प्राप्त गर्न सक्नेछौँ। क्यान्सरको साथै मुटु, फोक्सो र मस्तिष्कको नसाको अति विस्तृत रूपमा हामीले छाया प्राप्त गर्न सक्नेछौँ, जसले गर्दाखेरि रोग पत्ता लगाउन र रोगको बारेमा विस्तृत जानकारी दिन हामीलाई सहज हुनेछ।
भारत सरकारको उपकरण सहयोगप्रति स्वास्थ्य मन्त्री पौडेलले धन्यवाद ज्ञापन गर्दै आगामी दिनमा पनि स्वास्थ्य सेवा सहजताका लागि काम गरिरहने प्रतिबद्धता जनाए।
भारत सरकारको सहयोगमा यो बाबाटन रेडियोथेरापी विथ सिमुलेटर मेसिन जुन हामीलाई प्राप्त भएको छ, यसका लागि भारत सरकारप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। भारतले हामीले सुरु गरेको वीर हस्पिटलदेखि भक्तपुरको क्यान्सर हस्पिटलसम्म निरन्तर स्वास्थ्य क्षेत्रमा बारम्बार सहयोग गर्दै आइरहेको छ। म यसका लागि महामहिम भारतीय राजदूत मार्फत भारतीय सरकार र भारतीय जनताप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु।
भक्तपुर क्यान्सर अस्पताललाई भारत सरकारले दिएको रेडियोथेरापी मेसिन औपचारिक रूपमा सञ्चालन आउनुले धेरै क्यान्सर रोगका बिरामीले उपचार सेवा पाउनेछन्। तर अस्पतालले पुरानो मेसिनको सोर्स उचित व्यवस्थापन नगरी नयाँ मेसिन जडान गर्नु जोखिमपूर्ण भने देखिन्छ।
पहिलेको कोबाल्टको सोर्स बाँकी छ हामीसँग, त्यो सोर्स हुँदाहुँदै हामी अर्को थप्दैछौँ। यसले भयावह समस्या निम्त्याउँछ भन्ने कुरा हामीले विभिन्न ठाउँबाट सुनिरहेका छौँ। त्यसैले यसको व्यवस्थापनको निम्ति नेपाल सरकारले नै गरिदिनु हुन पनि आग्रह गर्न चाहन्छु।
भक्तपुर क्यान्सर अस्पतालले भारत सरकारले दिएको रेडियोथेरापी मेसिन, मोड्युलर ओटी र 256 स्लाइस क्षमताको आधुनिक सिटी स्क्यान मेसिन थप गर्नु पक्कै पनि क्यान्सर रोग उपचारका लागि सकारात्मक पक्ष हो। तर क्यान्सर रोगका लागि उपयोगी मानिएको रेडियोथेरापी मेसिन पुरानो भएपछि मेसिनमा रहने सोर्स अर्थात् रेडियोधर्मीको उचित व्यवस्थापनतर्फ ध्यान नदिने हो भने यसले भोलिका दिनमा जोखिम पक्कै निम्त्याउनेछ। यसतर्फ सरकारको ध्यान जान समेत जरुरी देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
नेपाली सेनाको प्रधान सेनापतिमा अशोक राज सिग्देल नियुक्त भएका छन्। संविधानको धारा 267 को उपधारा 5 बमोजिम राष्ट्रपति रामचन्द्र पौडेलले सिग्देललाई प्रधान सेनापति नियुक्त गरेका हुन्। भदौ 24 गतेदेखि लागू हुने गरी सिग्देललाई प्रधान सेनापति नियुक्त गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। सिग्देलले मन्त्री परिषदको सिफारिसमा साउन 24 गतेदेखि हाल नेपाली सेनाको कायम मुकायम प्रधान सेनापतिको कार्यभार सम्हाल्दै आएका हुन्। अवकाश अघि तत्कालीन प्रधान सेनापति प्रभुराम शर्मा बिदा बस्ने भएपछि सरकारले कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी बालाधिकृत रथी सिग्देललाई दिएको थियो। सेनाको सहायक सेनानी दर्जाबाट सेवा सुरु गरेका शर्मा 41 वर्षसम्म कार्यरत रहेर प्रधान सेनापतिबाट अवकाशमा गएका थिए। शर्माको पदावधि भदौ 24 गते सकिनेछ। बङ्गलादेश अन्डर 20 साफ च्याम्पियनसिप बनेको छ। साफ च्याम्पियन बनेको छ। सातदोबाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फा कम्प्लेक्समा भएको फाइनल खेलमा नेपाललाई स्तब्ध पार्दै बङ्गलादेश च्याम्पियन बनेको हो। नेपालले 7 वर्षपछि घरेलु मैदानमा उपाधि जित्ने अवसर गुमाएको छ। एक रिपोर्ट।
अन्डर 20 साफ च्याम्पियनसिपको उपाधि बंगलादेशले जितेको छ। उमेर समूहको साफ फुटबलको उपाधि बंगलादेशले पहिलो पटक जितेको हो। सातदोबाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फा कम्प्लेक्समा भएको फाइनल खेलमा बंगलादेश 4-1 गोल अन्तरले विजय भयो। समूह चरणको खेलमा नेपालले पराजित गरेको बदला लिन बंगलादेश सफल भएको हो। बंगलादेशका लागि पहिलो हाफको इन्जुरी समयमा मिराजुल स्माइलले गोल गरे। बंगलादेशले पाएको फ्री किकको सदुपयोग गर्दै मिराजुलले बललाई जाली चुमाएका थिए। दोस्रो हाफमा खेलको 55औं मिनेटमा मिराजुलले नै दोस्रो गोल गरे। खेलको 71औं मिनेटमा बंगलादेशकै रवि हुसेनले अर्को गोल थपे। 3-0को दबावमा परेको नेपालका लागि समीर तामाङले खेलको 80औं मिनेटमा एक गोल फर्काए। दोस्रो हाफमा 10 मिनेटको इन्जुरी समय पाए पनि नेपालले सदुपयोग गर्न सकेन। बरु बंगलादेशकै पियास अहमद नोभाले अर्को गोल थपिदिएपछि नेपाल 4-1 गोल अन्तरले पराजित हुन पुग्यो। समूह चरणमा नेपालले बंगलादेशलाई 2-1ले पराजित गरेको थियो भने सेमिफाइनलमा भुटानलाई टाई ब्रेकरमा पराजित गरेको थियो। सेमिफाइनलमा भारतलाई टाई ब्रेकरमा नै पराजित गर्दै बंगलादेश फाइनलमा पुगेको थियो। तर फाइनलमा कमजोर प्रदर्शनकै कारण नेपालले घरेलु मैदानमा तेस्रो पटक उपाधि जित्ने सौभाग्य गुमाएको छ।
I am very disappointed with the result होइन। अनि फर्स्ट अफ अल सबैजना हाम्रो सपोर्टर्सहरूलाई thank you भन्न चाहन्छु हाम्रो म्याच हेर्नु, फाइनल म्याच हेर्न आइदिनु भएकोमा। अनि I am very sorry कि हामीले फाइनल म्याच हार्यौँ अनि with 4-1। Very very disappointed with the result. हामीले हाम्रो गेम देखाउनै सकेन। Where we played very horrible today.
जुन आज गोल स्कोर थियो त्यो चेन्ज हुन सक्थ्यो होइन, तर हामीले जस्तो कि समीरले क्लियर बल गोल गर्न सकेन, अनि हाम्रो अविनाशले गोल गर्न सकेन, निराजनले धेरै ट्राई गर्यो। अलिकति एक दुईवटा चाहिँ ऊ पास खेल्नुपर्ने बलहरू पनि उसले आफै अब हान्यो होइन। तर हामीले सुरु फर्स्ट हाफमा जति एट्याक गऱ्यौँ नि त्यसमा एक गोल मात्र हामीले निकाल्न सकेको भए आज सायद गेम पुरै टोटली चेन्ज हुन्थ्यो। तर त्यो हामीले गर्न सकेनौँ र हामीले लास्टमा हाफ टाइममा गोल खान पुग्यौँ र त्यो गोल खानु नै हाम्रो लागि एकदम प्रेसर भयो कि।
First of all, I would like to dedicate this championship trophy and our success to the departed soul who has sacrificed their life last month and this month, our students and people's movement. I'd like to dedicate this trophy their soul.
Nepal 7 वर्षपछि साफ उमेर समूहको साफ फुटबलको फाइनलमा पुगेको थियो। सन् 2015मा घरेलु मैदानमा भएको पहिलो संस्करणमा नेपालले फाइनलमा भारतलाई ट्राई बेकरमै पराजित गरी उपाधि चुमेको थियो। सन् 2017मा पनि भुटानमा भएको दोस्रो संस्करणमा नेपालले उपाधि रक्षा गरेको थियो। बङ्गलादेश भने फाइनलमा पुगेको तेस्रो पटकमा पहिलो च्याम्पियन बनेको हो। यसअघि सन् 2019 र 22मा बङ्गलादेश फाइनलमा पुगेर पनि दुवै पटक भारतसँग पराजित हुँदै उपविजेतामा सीमित भएको थियो।
अब पालो गुड न्युजको। गुड न्युज सधैँ on, brought to you by Ncell.
तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाललाई भारतीय उपहार स्वरूप दिएको 15 मुर्रा राँगो नेपाल ल्याउँदा प्रशंसा भन्दा खिसी टिउरी बढी गरियो। त्यस्तै अमेरिकाबाट 10 उन्नत जातका साँडे ल्याउँदा पनि मजाक बनाइयो। तर गाईबस्तुमा गरिने कृत्रिम गर्भधानमा ती मुर्रा राँगा र साँडे वरदान साबित भएका छन्। दृश्यमा देखिएका यी ठूला ठूला राँगाहरू तिनै हुन् जसलाई भारतले उपहार स्वरूप दिएको थियो। 15वटा उन्नत जातका राँगामध्ये 7वटा राँगा पोखराको राष्ट्रिय पशु प्रजनन कार्यालयमा राखिएका छन् भने 5वटा लाहान र 3वटा बाँकेको पशु प्रजनन केन्द्रमा राखिएका छन्। तत्कालीन समयमा भारतबाट राँगा ल्याउने भन्दै मजाक गरिए पनि अहिले यी राँगाहरू नेपाली भैँसीको नसल सुधारका लागि प्रयोगमा आइसकेका छन्। गएको असारसम्म ती राँगाहरूलाई प्रशिक्षण दिने तथा वीर्य सङ्कलनका लागि सिकाइको चरणमा थिए। पोखरामा रहेका 7 राँगामध्ये उमेर पुगेका राँगाबाट श्रावण महिनामा मात्रै 10,000 भन्दा बढी डोज पुग्ने गरी कृत्रिम गर्भधानका लागि वीर्य सङ्कलन गरिएको राष्ट्रिय पशु प्रजनन कार्यालय पोखराका प्रमुख पशु विकास अधिकृत डाक्टर जगदीश पाण्डे बताउँछन्।
अहिले भण्डारणमा झन्डै 10,000 भन्दा बढी मात्रामा जमेको वीर्य छ र हामीले भर्खरै गत साउनको पहिलो वितरणमा पठाएका छौँ भने अब हाम्रो जसरी हाम्रो नियमित वितरण छ, हाम्रो वितरणको नियमित तालिका छ, हामी विभिन्न जिल्लाहरू हाम्रो कार्यक्षेत्रमा रहेका जिल्लाहरूमा हामीले एउटा कन्ट्याक्ट पोइन्टको आधारमा यो एउटा निश्चित बिन्दुहरू तोकेका छौँ। यो ठाउँमा प्राविधिक साथीहरू आउनुहोला, हाम्रो गाडी यसरी यसरी मुभ गर्छ भनेर पूर्व सूचित गरिदिन्छौँ। त्यो ठाउँमा आउँदाखेरि अब प्रत्येक वितरणमा चाहिँ अहिले हामीले जसरी मुर्राको पठाएछौँ र आजभन्दा झन्डै 6-8 महिना पहिलाबाट अमेरिकाको वितरणमा पठाइसकेको हो अमेरिकन साँडेको भने अहिले हामीले साउनबाट चाहिँ मुर्रा र हाम्रा कोरियन साँडेको पनि सिमेन्ट वितरणमा पठाइसकेको अवस्था छ।
अबको 2 देखि 3 महिनामा सबै राँगाहरूबाट जन्मेको वीर्य अर्थात् सिमेन सङ्कलन गरी कृषकहरूकोमा पठाइनेछ। सामान्यतया एउटा राँगाबाट वर्षमा 20,000 देखि 30,000 डोज वीर्य उत्पादन हुन्छ। एउटा राँगाबाट हप्तामा 2 पटक वीर्य सङ्कलन हुँदै आएको छ। त्यस्तै 2078 सालमा अमेरिकाबाट ल्याइएका उन्नत जातका 6 साँडे मध्ये 4वटा पोखरामा छन्। यी साँडेहरूबाट सङ्कलन गरिएको 1 लाख भन्दा बढी डोज वीर्य वितरण गरिसकिएको कार्यालयका प्रमुख डाक्टर पाण्डेको भनाइ छ।
अब कृत्रिम गर्भाधानको हामी गत वर्षकै तथ्याङ्क हेर्छौँ भने पनि देशमा झन्डै 7,40,000 जति पशुहरूमा भनेको यसमा झन्डै 6,000 जति बाख्रामा कृत्रिम गर्भाधान भएको तथ्याङ्क जोडिएको छ भने बाँकी चाहिँ गाई भैँसीकै तथ्याङ्क हो। 7,40,000 जति एआई भएको परिप्रेक्ष्यमा हामीले जमेको वीर्य चाहिँ उत्पादन पोखराको मात्रै हेर्नुहुन्छ भने 6,75,000 डोज छ हामीसँग। त्यसै गरी लाहानको हेर्ने हो भने 3.5 लाख प्लस डोज छ भने नेपालगञ्जको 1 लाख डोज छ। गर्दाखेरि हामी झन्डै 11-12 लाखको हाराहारीमा जमेको वीर्य उत्पादन गर्छौँ।
उन्नत जातका नसलबाट जन्मिएका गाई भैँसीहरूले रैथानेको भन्दा दोब्बर परिणाममा दुध दिने पशु चिकित्सकको भनाइ छ। नेपालका 3 ठाउँ लाहान, पोखरा र नेपालगञ्जमा रहेका राष्ट्रिय पशु प्रजनन कार्यालयमा कृत्रिम गर्भधान गर्न 113 उन्नत जातका साँडे र राँगा पालिएको छ, जसबाट वार्षिक 12 लाख डोज वीर्य उत्पादन हुन्छ। तर नेपालमा 7,50,000 डोज मात्र माग छ। कृत्रिम गर्भधानमा नेपाल आफै निर्भर छ भने प्रजनन कार्यालयले गाई भैँसीको वीर्यको निर्यात गर्ने तयारी सुरु गर्ने भएको छ।
वितरणमै गएको पनि 6-8 महिना भइसकेको हुँदा अबको एक आध महिना पश्चात चाहिँ यसका सन्ततिहरू चाहिँ हामीले फिल्डमा भेटाउन सक्ने अवस्था छ। अब हामीले फिल्डमा पाउन सक्छौँ र त्यस पछाडि तिनीहरूबाट फेरि तिनीहरूले गर्भाधान गरिसके पश्चात, तिनीहरू ब्याइसके पश्चात अब दुध उत्पादनमा कतिको परिवर्तन भयो भन्ने कुरा चाहिँ हामीले त्यस पछाडि हेर्न सक्छौँ मजाले।
अहिले सरकारले दुध तथा दुग्धजन्य पदार्थमा देशलाई आत्मनिर्भर बनाउन बहुवर्षीय योजना कार्य गरिरहेको छ। त्यसका लागि दुध उत्पादनका लागि पालिएका गाई भैँसीको नसल सुधारलाई निकै प्राथमिकता दिइएको छ। यसले पशुपालन व्यवसायप्रति आकर्षण बढ्ने विश्वास लिइएको छ। न्युज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50।
नेकपा एमाले र माओवादी केन्द्रबीच संसदमा नोकझोक भएको छ। एमाले सचिव योगेश भट्टराईले माओवादी 10 वर्षे हिंसा भनेपछि माओवादी सांसदहरूले आपत्ति जनाएका हुन्। सत्तारूढ दल नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले प्रतिनिधि सभा बैठकमा प्रयोग गरेको हिंसा शब्दमाथि छानबिन गर्न सभामुख देवराज घिमिरेले निर्देशन दिएका छन्। बुधबारको बैठकमा सांसद भट्टराईले माओवादीको सशस्त्र युद्धलाई पटक पटक हिंसा भन्दै सम्बोधन गरेपछि माओवादी केन्द्रका सांसदहरूले आपत्ति जनाएका थिए। नेकपा एमालेका सचिव योगेश भट्टराईले प्रधानमन्त्री होइन माओवादी अध्यक्ष प्रचण्डलाई स्पष्टीकरण सोध्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बुधबार बसेको बैठकमा विशेष समय लिएर बोलेका भट्टराईले डेडिकेटेड र ट्रङ्क लाइनको विवादमा एक रुपैयाँ पनि छुट दिन हुन्न भन्नेमा आफूहरू प्रश्न रहेको बताए। राजसपाका सांसद शिशिर खनालले रिङ रोडको सडक पानी पर्नासाथ भैँसीले आहाल खेल्ने पोखरी जस्तो भएको बताएका छन्। प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्ने क्रममा खनालले पानी परेपछि सडकको अवस्थाबारे सरकारको ध्यानाकर्षण गराएका हुन्। राजसपाकी सांसद सुमना श्रेष्ठले अमुक ल फर्मले बनाएको विधेयक संसदमा ल्याएको भन्दै संसदमा प्रश्न उठाएकी छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले धितोपत्र ऐन संशोधन विधेयकको अथरको खोजी गर्न पनि भनेकी छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले भ्रष्टाचार जस्तो कसुरमा कारबाहीका लागि हदम्याद राख्न नहुने अडान राखेका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमा भ्रष्टाचारको कसुरमा हदम्याद राखिएकोमा आपत्ति जनाएका हुन्। जसपा सांसद राजकिशोर यादवले सरकारले संविधान मान्नुपर्छ कि पर्दैन भन्दै प्रश्न गरेका छन्। बुधबारको प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै उनले संविधानको आत्म समानुपातिक समावेशी भए पनि राजदूत नियुक्ति त्यस अनुरूप किन भएन भन्दै प्रश्न गरे। राजसपा संसदीय दलका उपनेता विराज श्रेष्ठले पदीय मर्यादा धान्न नसक्नेलाई राजदूत नियुक्तिका कारण नेपालको छवि अन्तर्राष्ट्रिय समुदायमा गिरेको बताएका छन्। बुधबारको बैठकको शून्य समयमा बोल्दै उनले अस्थिर राजनीतिले देशको छवि खस्किएको र सरकार परिवर्तनको प्रभाव राजदूत नियुक्तिमा देखिनु भएको समेत बताए। कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले भ्रष्टाचार मुद्दामा 5 वर्ष हदम्यादको विरोध गरेका छन्। उनले हदम्याद सहितको आएको विधेयक के को लागि ल्याइएको भन्दै विरोध गरे। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले संसदमा भर्खरै दर्ता गरिएको विधेयकहरूको ड्राफ्ट मन्त्रालय नभई बिचौलिया मार्फत तयार पारिएको भनी आपत्ति जनाएका छन्। बुधबार संघीय संसद अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा विधायन सम्बन्धमा बनेको विधेयकमाथिको दफावार छलफलमा भाग लिँदै सांसद गौतमले सम्बन्धित मन्त्रालयले कानून आयोगसँग छलफल गर्नुपर्ने भए पनि कन्सल्टेन्सी र बिचौलिया मार्फत ड्राफ्ट तयार भइरहेको बताए। डडेलधुराले 5 पटक प्रधानमन्त्री पाउँदा समेत अस्पतालको अवस्थामा सुधार नभएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिव नेपालीले सदनमा विषय उठान गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उनले डडेलधुरा अस्पतालको दुरावस्थाबारे प्रश्न उठाउँदै सो विषय उठान गरेका हुन्। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँतीले वर्तमान केपी शर्मा ओलीको सरकार नाङ्गिसकेको बताएका छन्। बुधबारको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उनले बादशाह नाङ्गिएको कथा सुनाउँदै अहिलेको सरकार पनि सोही अवस्थामा पुगिसकेको आरोप लगाए। सत्ता साझेदार दल नेपाली कांग्रेसका सांसद सपना राज भण्डारीले नेपाल वायु सेवा निगममा देखिएका लापरवाही र व्यथितिले नेपाली आकाश दिन प्रतिदिन असुरक्षित बन्दै गएको भन्दै विरोध गरेकी छन्। बुधबारको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उनले हवाई दुर्घटनाहरू बढेकाले नेपाल वायु सेवाको साख गिरेको उनले उल्लेख गरेकी छन्।
पूर्व प्रधानमन्त्री प्रचण्डका लागि तयारी अवस्थामा राखिएको गाडीमा परराष्ट्र मन्त्री आर्जु राणा बसेपछि यस विषयले चर्चा पाएको छ। बुधबार कैलालीको धनगढीमा एकै समय विमानस्थल पुगेका थिए प्रचण्ड र आर्जु। तर आर्जु पहिले निस्केर कार्यक्रममा जाने तयारी गर्दै गर्दा झुकिएर प्रचण्डलाई बोक्न तयार गाडीमा बसेकी हुन्। जापान सरकारले मानव संसाधन आयोजनाको कार्यान्वयनका लागि नेपाल सरकारलाई 554 मिलियन जापानी एन अनुदान सहायता उपलब्ध गराउने निर्णय गरेको छ। बुधबार अर्थ मन्त्रालयमा नेपालका लागि जापानका राजदूत किकुता युताका र अर्थ मन्त्रालयका सचिव डाक्टर रामप्रसाद घिमिरेले उक्त सम्झौतामा हस्ताक्षर गरेका हुन्। नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्य तथा प्रदेश पदाधिकारीहरूको परामर्श बैठक कैलालीको धनगढीमा सुरु भएको छ। पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बैठक सुरु भएको हो। 2 दिनसम्म चल्ने बैठकमा सुदूरपश्चिमबाट पार्टीका 65 जना केन्द्रीय सदस्य र 12 जना प्रदेशका पदाधिकारी सहभागी छन्। शिक्षा मन्त्री विद्या भट्टराईले विश्वविद्यालयमा हुने राजनीतिक हस्तक्षेप रोक्न राजनीतिक दलहरूको प्रतिबद्धता नआएसम्म मन्त्रालयले केही गर्न नसक्ने बताएकी छन्। त्यसका लागि राजनीतिक दलहरूसँग छलफल गरेको उनले बताइन्। नेकपा एकीकृत समाजवादीको पदाधिकारीका लागि भएको निर्वाचनको सबै परिणाम सार्वजनिक भएको छ। वरिष्ठ उपाध्यक्षमा राजेन्द्र पाण्डे मंगलबार नै सर्वसम्मत चुनिएका थिए। महिला उपाध्यक्षमा रामकुमारी झाँक्रीलाई हराउँदै जयन्ती राई निर्वाचित भएकी छन्। बुधबार बस्ने भनिएको समाजवादी मोर्चाको सचिवालय बैठक फेरि स्थगित भएको छ। नेकपा माओवादी केन्द्रको परामर्श बैठकका कारण सचिवालय बैठक स्थगन गरिएको हो। गौरव पर्वको अवसरमा प्रधानमन्त्री ओली र पूर्व प्रधानमन्त्री देउवा विरुद्ध आवाज उठाएका युवाहरूलाई पक्राउ गरिएको भन्दै संसदमा रासोपा सांसद हरि ढकालले आपत्ति जनाएका छन्। पक्राउ परेका युवाहरूको रिहाईको माग सांसद ढकालको छ। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले उच्च पदस्थ प्रहरी अधिकारीहरूको बैंक खाता चेक गरिने बताएका छन्। प्रहरीको काम र व्यवहारप्रति नागरिकहरूमा नकारात्मक छवि बनेको र गुनासा आउने गरेकाले प्रहरी अधिकारीको बैंक खाता चेक गरी अनुचित आम्दानी गरेकालाई कारवाही गरिने कुँवरले बताए। उमेद हदका कारण अवकाश नगर्न माग गर्दै प्रहरीका एआईजी श्याम गेवाली र भीमप्रसाद ढकालसहित 6 जना उच्च अधिकृतहरूले अदालतमा रिट दर्ता गरेका छन्। उनीहरूले सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। भ्रष्टाचार मुद्दामा विशेष अदालतबाट दोषी ठहर भएका सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेलले आफूलाई गैरकानूनी थुनामा राखेको भन्दै सर्वोच्च अदालतमा निवेदन दर्ता गरेका छन्। पौडेल विरुद्ध विशेषमा 4 मुद्दा विचाराधीन नै रहेका छन्। यस वर्षको शिक्षा दिवसका लागि मूल नारा तय भएको छ। ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता भन्ने वाक्यलाई शिक्षा दिवसको मूल नारा तय गरिएको हो। नेपाली सेनाको प्रधान सेनापतिमा अशोक राज सिग्देल नियुक्त भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले 24 भदौदेखि लागू हुने गरी उनलाई प्रधान सेनापतिमा नियुक्त गरेका हुन्। प्रकाश तामाङको नागरिकता बनाउने बारे प्रधानमन्त्री केपी शर्मा ओलीले गृह मन्त्रालयका सचिव एकनारायण अर्यालसँग छलफल गरेका छन्। सामाजिक सञ्जालमा गृह सचिव अर्यालसँगको फोटो राख्दै प्रधानमन्त्री ओलीले प्रकाश तामाङको नागरिकता बनाउने बारे छलफल गरेको जानकारी दिएका हुन्। काठमाडौँ महानगरपालिका 10 शङ्खमूल स्थित the time pass snooker and खाजा घरमा रूपक बान्तवाको हत्या गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 12को सिमरौनगढ घर भएका 22 वर्षीय एमके कुमार रहेका छन्। सवारी दुर्घटना बढी हुने जिल्लाको सूचीमा उपल्लो स्थानमा रहेको चितवनमा चालु आर्थिक वर्षको 1.5 महिनाको अवधिमा 12 जनाको मृत्यु भएको छ। साउन महिनामा 10 जना र भदौमा 10 गतेसम्म 2 जना गरी 12 जनाको मृत्यु भएको हो। बाँकेको चिसापानी स्थित गाबर उपत्यकामा 9 प्रकारका कोदोको उत्पादन गर्न परीक्षण सुरु गरिएको छ। राष्ट्रिय जिन बैंकको सहकार्यमा तराईमा हुने कोदोको परीक्षण सुरु गरिएको हो। हेटौडाका दुई पुराना र ठूला सामुदायिक विद्यालयलाई एकीकृत गरी सञ्चालन गर्ने गृहकार्य अघि बढेको छ। शिक्षा मन्त्रालयले बिग स्कुलको अवधारणामा छलफल चलाउन थालेपछि हेटौडाका दुई ठूला भुटन देवी माध्यमिक विद्यालय र आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय एकीकृत गर्ने विषयमा छलफल सुरु भएको हो। अमेरिकाको टेक्सस स्थित ह्युस्टन सहरमा अध्ययनरत एक नेपाली छात्राको गोली हानेर हत्या भएको छ। भोजपुर घर भएकी करिब 21 वर्षीय मुना पाण्डे ह्युस्टनको हिलक्रफ्ट नजिकैको अपार्टमेन्टमा गोली लागेर हत्या भएको पाइएको हो। नेपाल प्रहरी अस्पताल एक महिनादेखि प्रमुख विहीन छ। साउन 10 गते प्रहरी अस्पतालकी मेडिकल डाइरेक्टर तथा प्राविधिक प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी आशा सिंह अवकाशमा गएकी थिइन्। त्यस पश्चात अस्पताल प्रमुख विहीन छ। चितवन राष्ट्रिय निकुञ्ज चालु आर्थिक वर्षदेखि अनलाइन भुक्तानी प्रणालीमा जाने भएको छ। त्यसका लागि सफ्टवेयर जडान तथा जनशक्तिलाई तालिम दिने तयारी गरिएको छ। मोरङको विराटनगरमा निकालिएको राधाकृष्ण रथयात्रा समापन भएको छ। विराटनगर महानगरपालिका 1 स्थित राधाकृष्ण मन्दिर परिसरबाट राधाकृष्णको युगल जोडी सहितको रथ यात्रा बजार क्षेत्रको करिब 8 किलोमिटर यात्रा तय गरी पूर्ण मन्दिरमा पुगेर मंगलबार राति समापन गरिएको हो।
रामेछाप दोरम्बा सैलुङ गाउँपालिका 3 लेखर्कमा गएको पहिरोमा परी मृत्यु हुनेको संख्या 8 पुगेको छ। यही भदौ 9 गते गएको पहिरोमा परी 4 घर बगाउँदा हराइरहेका 10 मध्ये 8 जनाको शव फेला परेको हो। बुधबार शेयर बजार तीव्र उतार चढाव बीच अन्ततः सामान्य अङ्क बढेको छ। बजार 2786 अङ्कमा बन्द भयो, जुन अघिल्लो दिनको तुलनामा 3.8 अङ्क बढी हो। यस दिन कारोबार रकममा पनि उच्च गिरावट आएको छ। अघिल्लो दिन 18 अर्ब 64 करोड रुपैयाँ बराबरको कारोबार भएकोमा बुधबार कारोबार 13 अर्ब 72 करोडमा खुम्चिएको छ। सुनको मूल्य हालसम्मकै उच्च भएको छ। बुधबारका लागि सुन प्रति तोला 1,53,100 रुपैयाँमा कारोबार भएको छ। यसअघि भदौ 5 गते 1,53,000को उच्चतम मूल्य रेकर्ड रहेकोमा एक सातामै यो रेकर्ड तोडिएको हो। काठमाडौँ नयाँ बानेश्वरमा सञ्चालित ASG I care र नेपाल स्किन हस्पिटल सहित 3 स्वास्थ्य संस्थाको फोहोर उठाउन रोक लगाइएको छ। जोखिमयुक्त फोहोर वर्गीकरण नगरेको काठमाडौँ महानगरको आरोप छ। म्याग्दी धौलागिरी हिम श्रृङ्खलाको मानापाती हिमालबाट खसेको हिम पहिरोले थुनिएको झण्डै 13 घण्टापछि बोक्सी खोला बग्न थालेको छ। तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह गरिएको छ। धुलीखेल नेपालको पहिलो र एसियाको दोस्रो स्वस्थ सहर बनेको छ। एसियाको दोस्रो स्वस्थ सहर भएसँगै धुलीखेलले $5,000 पुरस्कार प्राप्त गरेको छ। स्वास्थ्य मन्त्रालयले नेपालमा हेल्थ समिट 2024 गर्दैछ। नेपालको स्वास्थ्य क्षेत्रमा सुधारका लागि विदेशमा रहेका नेपालीको ज्ञान, सिप र दक्षता देशमा भित्र्याउने उद्देश्य राखिएको छ। बैंकिङ प्रणालीमा अधिक तरलता भएपछि राष्ट्र बैंकले नियमित तरलता खिचिरहेको छ। बुधबार 40 अर्ब तरलता खिचिएको छ। अन्डर 20 साफ च्याम्पियनसिपको उपाधि बङ्गलादेशले जितेको छ। दुई पटकको च्याम्पियन नेपाललाई स्तब्ध पार्दै बङ्गलादेशले बुधबार उपाधि जितेको हो। पहिलो पटक उपाधि जित्ने क्रममा बङ्गलादेशले घरेलु टोली नेपाललाई 4-1 गोल अन्तरले पराजित गर्यो। एन्फाका महासचिव किरण राईको मासिक तलब झण्डै 2,70,000 पुर्याइएको छ। राष्ट्रिय खेलाडीको तलब 18,000 रुपैयाँबाट बढाएर मासिक 30,000 रुपैयाँ पुर्याइएको छ। आगामी मङ्सिर 2 देखि 9 गतेसम्म कर्णालीको सुर्खेतमा हुने तय भएको 10औं राष्ट्रिय खेलकुद निर्धारित मितिमा हुनेमा अन्यल भएको छ। पूर्व तयारी सुस्त भएपछि प्रतियोगिता निर्धारित मितिमै हुनेमा शङ्का व्यक्त भएको हो। पेरिस पारा ओलम्पिक 2024 अन्तर्गत तेक्वान्दोमा सहभागी हुने नेपाली खेलाडी पलेसा गोवर्धन र भरत सिंह महताको प्रतिस्पर्धी टुङ्गो लागेको छ। ड्रबाट दुवै खेलाडीको प्रतिस्पर्धी टुङ्गो लागेको हो। पेरिस स्थित ग्रान्ड प्यालेसमा अगस्त 29 तारिकमा भरतले पहिलो चरणमा जापानका मित्सुया ताकाकासँग खेल्नेछन्। आइसिसीको नयाँ अध्यक्षमा भारतका जय शाह निर्विरोध निर्वाचित भएका छन्। आउँदो डिसेम्बर 1 देखि शाहले नेतृत्व लिनेछन्। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध फेरि मुद्दा दायर गरिएको छ। सन् 2020 को अमेरिकी राष्ट्रपतीय चुनावमा हस्तक्षेप गरेको आरोपमा मुद्दा दायर गरिएको हो। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले रुससँग युद्ध अन्त्य गर्ने योजना अमेरिकी राष्ट्रपति समक्ष प्रस्तुत गर्ने भएका छन्। रुस संयुक्त राष्ट्रसङ्घ महासभामा सहभागी हुने र युद्ध संवाद मार्फत नै टुङ्गिने विश्वास गरिएको छ। र भारतको कोलकाताको आरजीकार मेडिकल कलेजका एक प्रशिक्षार्थी डाक्टरको बलात्कार र हत्याको विरोध प्रदर्शनका बीच पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीले आफ्नो सरकारले बलात्कारीहरूलाई मृत्युदण्ड दिने विधेयक ल्याउने बताएकी छन्। कोलकातामा प्रशिक्षार्थी डाक्टरको बलात्कार र हत्याको आरोपमा जनताको प्रदर्शन जारी छ भने राज्य सरकारको भूमिकाको आलोचना भइरहेको छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स।
सहकार्य तोडिएसँगै एमाले माओवादी बीच संसदमै नोकझोक। माओवादी युद्धलाई हिंसा भनेपछि संसदमा बाझाबाज। योगेशको शब्द चयनलाई छानबिन गर्न सभामुखको निर्देशन।
प्रयोग भएको हिंसा भन्ने शब्दको बारेमा यसलाई छानबिन गरेर निर्णय गर्नको लागि म सचिवालयलाई निर्देशन गर्दछु।
कंग्रेसमा सभापति देउबा र महामन्त्री द्वयबीच आन्तरिक विवाद उत्कर्षमा। चुनावी गठबन्धनदेखि एक्जिट पोलिसीमा देउबा कडा पेश। बहुमतबाटै भए पनि पेलेरै जाने मुडमा देउबा। नेकपा यसको आन्तरिक चुनावले तरङ्ग। माधव नेपाल र घनश्याम भूषालले गुटबन्दी गरेको पराजित उम्मेद्वारको आरोप। निर्वाचन स्वच्छ भएको रामकुमारी पराजित गरेकी जयन्तीको दावी। क्यान्सर उपचारका लागि महत्त्वपूर्ण उपकरण भावाट्रोन रेडियोथेरापी भक्तपुर क्यान्सर अस्पतालमा जडान। पुरानो मेसिन व्यवस्थापन नगरी नयाँ मेसिन जोडिएको प्रति भने स्वास्थ्य विज्ञ चिन्तित। र अन्डर 20 साफ च्याम्पियनसिपमा बङ्गलादेशले पहिलो पटक जित्यो उपाधि। घरेलु मैदानमा नेपाल 4-1 गोल अन्तरले पराजित। जित आन्दोलनमा ज्यान गुमाएका विद्यार्थीमा समर्पण गर्ने बङ्गलादेशको भनाई।
I would like to dedicate this championship trophy and our success.
News 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, राष्ट्रिय स्वतन्त्र पार्टीले संस्थापक महामन्त्री मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। ढकालको हकमा रासोपाले गरेको यो कारबाही मुनासिब हो भनेले तालीमा र होइन भनेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।